हामी आजबाट अर्को नयाँ जर्नीमा जाँदैछौँ। रेस अफ ग्रेस कति एपिसोड भयो हाम्रो? सातवटा हो, सेभेन। त्यस पछाडि अल्टर that alters. तिमीले पनि सुन्दैछौ ऋषि? गुड। र तपाईँ जतिले ग्रुपमा सुनिरहनु भएको छ, ग्रुपमा सुन्नेले पनि र साथै हाम्रो अफिसबाट अडियो मेसेज आइरहेछ केमा? अपोस्टोलिक कम्युनिटीमा होइन कि तेरोमा हो? अपोस्टोलिक कम्युनिटीको युट्युब च्यानलमा आइराखेको छ, तपाईँले त्यसलाई पनि सुनेर आशिष पाउन सक्नुहुन्छ। ओके, हामी त्यसैको सिरिजलाई कन्टिन्यू गर्छौँ, तर टपिक अलिकति चेन्ज गर्छौँ। Prayer and authority part 1, maybe part 1 हुन्छ होला आज, थाहा छैन कति लामो जान्छ। प्रेयर एन्ड अथोरिटी अझै माथिल्लो लेभलको कुरा छ है त। अस्ति ग्रेसको कुरा गऱ्यौँ, त्यस पछाडि वेदीको कुरा गऱ्यौँ। प्रेयर is an alter है, prayer is an altar that hello Emmanuel, that prayer is an
Prayer is the altar of mercy that alters generation curse.
mercy generational, and for that you have to see your note.
Curse.
You have to see without, you must be able to see without looking at note, no? Huh? Because this is what you are here for. You have to learn. Okay? That's the key thing I have been teaching you. You will never learn this anywhere. You never learn this in any theological college. Okay? Anyway, praise God for that. प्रभुलाई महिमा होस्। अब हामी आउँदैछौँ prayer and authorities सेसनमा है। प्रार्थना अनि अधिकार। That's a very powerful journey it's going to be. प्रार्थना र अधिकारको कुरा गर्दै गर्दा हाम्रो माइन्ड जहिले पनि कहाँ जानुपर्छ भने याद गर्नुपर्ने कुरा म टिमलाई फेरि पनि रिमाइन्ड के गर्न चाहन्छु भने, चाहे रेस अफ ग्रेस होस्, अनुग्रहको लागि प्रार्थना होस्, चाहे अल्टर that alters होस्, चाहे आज प्रेयरको अथोरिटी होस्, हाम्रो बेस स्क्रिप्चर कहाँबाट हुनुपर्छ? एक्ज्याक्टली हिब्रू 4:4:16। Very good Emmanuel. Hebrew 4:16। एकचोटि सबले खोला, कविता बन्ला छ। हिब्रू 4:16 सबले खोला भन्दा ल खोला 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 सबले खोला। हिब्रू 4:16। हिब्रू 4:16 पहिलो शब्द यस कारणलाई छोडिदिउँ। के कारण भनेर माथि 14-15 छ। अब यतातिर गयो भने फेरि हाम्रो टपिक बेग्लै जान्छ। के को सिंहासन? अनुग्रहको। What is that? What is अनुग्रहको सिंहासन? अफकोर्स अनुग्रहको सिंहासन भनेको के हो? What is अनुग्रहको सिंहासन is equal to स्वर्गको सिंहासन। नभए त स्वर्गको सिंहासन लेख्नुपर्ने हो त बाइबलले। के लेख्नुपर्ने? The throne of heaven लेख्नुपर्ने होइन एलिन? तर बाइबलले के वर्ड चुज गरेको छ? सिंहासन। तर के को? के हो त्यो भनेको? अब डिप जाँदैछु ल म। डिप जाने हो कि माथि माथि कुद्ने हो? डिप जाने हो। वाइ अनुग्रहको सिंहासन? Why? What is अनुग्रहको सिंहासन? स्वर्गको सिंहासन भनेको भए हामी के बुझ्थ्यौँ? के बुझ्थ्यौँ हो? सिएमको कुर्सी बुझ्थ्यौँ हो? के बुझ्थ्यौँ? अफकोर्स परमेश्वरको बस्ने ठाउँ। एन्ड what is अनुग्रहको सिंहासन? थ्रोन अफ गड होइन, throne of grace. Are you with me? Throne of grace, that is equal to cross. क्रुस भनेको यो छ। डेली आफ्नो क्रुस बोकोस् भनेको चाहिँ काठको क्रुस बनाएर काँधमा हाल्नुहोस् भनेको होइन नि त। Come to the cross. अनि मैले अस्ति एउटा स्टेटमेन्ट भनेको थिएँ, कसले याद छ? The cross is the altar where our curses are altered. Emmanuel, the cross is that altar, prayer. Cross is that altar where all the curses are altered. Okay, क्रुस त्यो वेदी हो जहाँनिर सबै श्रापहरू के हुन्छ?
बदलिन्छ। क्रस एन्ड कर्स सुन्दाखेरि उसो लाग्छ, क्रस एन्ड कर्स। एनिवे, यो मेरो टपिक होइन, यति मात्रै बुझाउनु खोजेको। यसलाई म पछि एक्सप्लेन गर्छु। अनुग्रहको सिंहासन, यसलाई यसरी बुझ्नु पर्यो। यसकारण अनुग्रहको सिंहासनको ठाउँमा के राख्दा भयो? यसकारण क्रुसको नजिक। हेलो, अनुग्रहको सिंहासन is equal to क्रुस है। सो यसकारण क्रुसको नजिक हामी निर्भयसँग जाउँ, नडराइकन जाउँ र के पाउँ? कृपा भनेको मर्सी। अनि prayer is the altar of, hello, the prayer is the altar of mercy that alters the things, specially generational curse. पुर्खाबाट आएको श्रापहरू त्यसले बदलिदिन्छ, अल्टर गरिदिन्छ। ओके, कृपा पाउँछौँ अनि दरकारको समयमा, during the time of need, हाम्रो उपकारको निम्ति उहाँद्वारा फेरि के पाउँछौँ? अनुग्रह नै पाउँछौँ। We get the grace. Confused? Mercy चाहिँ कति बेला चाहिन्छ हामीलाई? जब हामीले फेल गर्छौँ। याद गर्नुपर्ने कुरा, ग्रेस र मर्सीमा कन्फ्युज नहुने। अनुग्रह भनेको अनमेरिट फेभर हो, हामीले नपाउँदा पनि हुने आशिष परमेश्वरले दिनुभएको हो। मर्सी भनेको चाहिँ when we fail, जब हामीले पाप गर्छौँ, जब हामीले गल्ती गर्छौँ र पनि परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ, that's mercy. मर्नुपर्ने तर प्रभुले भन्नुहुन्छ म तँलाई मार्दिनँ। हिजो गन्ती कति अध्यायमा अल्टर भयो नि? 14 अध्यायमा, राइट? कसले प्रार्थना गर्दा? गन्ती 14मा कसले प्रार्थना गर्यो? हजुर, मोसाले। दिनेश, तँ यही गाउँमा छस् है? परमेश्वरले के गर्छु भन्नुभएको थियो? अब सबैलाई, होल इजरायललाई के गर्छु? मार्छु। त्यो परमेश्वरको इन्टेन्सन थियो। मोसाले के गर्यो? अनुग्रहको सिंहासनमा आयो अनि प्रभु तपाईँले, पिता तपाईँले मार्नै भन्दै गर्दा परमेश्वरले मनलाई बदल्नु भयो। तैँले भनिस् मैले सुने, तैँले भनिस् मैले सुने। That's mercy. तैँले प्रार्थना गरिस्, अब मैले के देखाएँ? मर्सी देखाएँ। सो हिब्रू 4:16 बिर्सिनु भएन। तर आज पनि हाम्रो टपिक के हो? We are talking about prayer and authority. यहाँभित्र पनि अथोरिटीको कुराहरू छ, तर अझै स्ट्रङ अथोरिटी बाइबल नखोली भन्न सक्छौँ। यति त मत्ती 18:18 के लेखेछ? मत्ती 18:18 के लेखेछ? तिमीलाई म साँच्चै भन्दछु के जे कुरो तिमीहरूले पृथ्वीमा बाँध्छौ स्वर्गबाट बाँधिनेछ, जे कुरो पृथ्वीमा फुकाउँछौ स्वर्गबाट फुकाइनेछ। Whatever you bind on earth will be bound in heaven, and whatever you loose on earth will be loosed in heaven. मैले हिजो के भने, प्रार्थना दुई तर्फबाट हुन्छ, एउटा पृथ्वीबाट स्वर्गमा, अर्को स्वर्गबाट पृथ्वीमा। यो विषयमा अझै हामी बादमा हेर्नेछौँ। मेबी हामी अगस्त 1 तारिक यो विषयमा भयो भने अलिकति चर्चा गर्छौँ, तर अब कङ्ग्रिगेसन कुन लेभलको हुन्छ मलाई थाहा भएन। तर मेरो टिमलाई मैले आज यहाँबाट सिकाउँदै गर्दा म पहिला प्रेयर गर्ने मान्छेको जीवनमा कस्तो अथोरिटी हुन्छ मेरो जीवनको एउटा सानो घटनाबाट बताउन चाहन्छु। म जहिले पनि कुनै पनि सानोभन्दा सानो काम गर्नुभन्दा पहिला प्रार्थना नगरी गर्दिनँ। इभन म सब्जी किन्नु जानु पर्यो भने प्रार्थना गरेर जान्छु, सपिङ गर्नु पर्यो भने, लुगा किन्नु पर्यो भने, सिम्पल कुराहरू, कुनै होटलमा जानु पर्यो भने Lord give me the right hotel. मैले हिजो बेङ्गलोरको लागि मलाई अचानक इन्भिटेसन आयो, मैले प्रेयर गरेँ प्रभुलाई। बेङ्गलोर अहिलेसम्म 4000मा गएको आएको मलाई थाहा छैन फ्लाइटमा, रिता टु 5000, फ्रो 4000, 9000मा टिकट पाउनु भनेको मेरो लागि फ्री अफ कस्ट हो बेङ्गलोर। कहिले पनि म त्यत्रो टिकटमा गएकै छैन। तर प्रार्थना गर्ने बित्तिकै मैले मेरो एजेन्टलाई भने, टिकट हेर त नानी भनेको, छक्कै पऱ्यो भने काटिहालौँ त, यति साह्रो सस्तो चल्दैछ। ऊ पनि छक्कै पऱ्यो, एजेन्ट पनि। This is the authority of prayer.
अब एउटा घटना, केही वर्ष अगाडि मेरो सानो गाडी थियो अल्टो, त्यति बेला मसँग 4जना केटाहरू थियो, ओभरलोड थियो गाडीमा, जम्मा 5जना हुनुपर्ने, हामी 6जना थियौँ, मतलब 4 5 5जना एक्स्ट्रा केटाहरू ड्राइभरसँग। अनि हामी धरानमा दामी सेवाकाई सकेर आयौँ, धरानदेखि पनि माथि, भेडाटारदेखि पनि माथि मुक्तेन भन्ने ठाउँमा। अनि बाघहरू हेभी हेभी थियो, हाम्रो गिटार थियो। अनि दुई भाइ केटाले चाहिँ कपाल पालेको थियो, एउटा लिड गिटारिस्ट थियो, अर्को मेरो गाडी कुदाउने केटो चाहिँ कपाल चुल्टो बाँधेको थियो। फेरि म केटाहरूलाई कपाल नपाल भन्दिनँ, किनभने आफ्नो त भए पो पाल्नु, उनीहरूले त पालोस् न केही वर्ष होइन। अनि है अर्जुन कि कसो हो? अनि टक्कै के भयो भने त्यति बेला इलेक्सनको टाइम थियो, सेक्युरिटी हेभी चल्दै थियो पानी ट्याङ्कीमा, डरलाग्दो सेक्युरिटी। सट्टै मेरो गाडी आयो अनि 5-6 जना पुलिसले घेरे मेरो गाडीलाई। साँझ परिसकेको थियो, 7-8 बजिसकेको थियो, धरानबाट सकेर आउँ। म फ्रन्ट सिटमा बसिरहेको छु, पुलिसलाई टाढाबाट केटाहरू निस्कि तिमीहरू भने। यसो हेर्दा केटाहरू ज्याङ्गो ज्याङ्गो केटाहरू गुन्डै जस्तो है, हेर्दाखेरि अब बिचरा आराधना गरेर आएको मजाले प्रभु त उनीहरूलाई के थाहा, हेर्दाखेरि कपाल गुन्डा हो यिनीहरू। अनि निकाल बाक्सा भने गिटार सिटार अब अलिकति हेभी गिटारहरू होइन, मेटल, अब तिनीहरूले त्यही सोचे ड्रग्स होला के होला भनेर सब ब्याग निकाल यसरी बोल्यो, ब्याग निकालो तुम लोग। म चाहिँ को लागिरहेको छु केही भनेको छैन। ए ब्याग त बग्रल त्यो रोडमा निकाल्न थाल्यो, के भन्ने भने त्यस्तो बेलामा बोल्नु हुँदैन पुलिससँग। टक्कै इन्सपेक्टर आयो, 3 तारा, कसले भने यस्तै 6 तारा भएको मान्छे आयो। त्यो 6 तारे आउने बित्तिकै सुन्नु है, म प्रार्थना गरेर यात्रा गरेको, उसले उसको केटाहरू मेरो केटाहरू कसलाई मेरो सिधै मलाई हेरेर आयो। अनि यसो हेरेर सर आप क्या करते हो भने मलाई, सर आप क्या करते हो भने मैले यसो हेरेर सर I'm a pastor भनेदेखि सानो कराएन पुलिसलाई, बन्द करो यो, डाल दो ब्याग सब। एउटा शब्दले सर I'm a pastor, सक्यो कुरा। उसको पुलिसलाई ककरायो, डाल दो ब्याग, पुलिसले हाल्दो ब्याग पऱ्यो टिपेर हत्तना पत्ता। अनि त्यो दिन मैले एउटा कुरा भनेको, देखिस् केटा हो, परमेश्वरको सेवकको जीवनमा कस्तो अधिकार हुन्छ। एउटा वर्डले because I am a pastor, done done. अधिकार। प्रार्थना गर्ने मान्छेको जीवनको बोलीहरूमा परमेश्वरले अधिकार राख्नु भएको हुन्छ। नानीहरू प्रार्थनालाई खेला लिनु हुँदैन त। प्रार्थना भनेको प्रभु रातभरि जोगाउनु भयो, धन्यवाद। ढुङ्गामुढाको त्यो हाम्रो गाउँको राई आन्टीले भने जस्तै के अरे तपाईँको छोरा बिर्खबहादुर ढुङ्गामुढाको काम गर्ने मात्रै भनिरहनु पर्दैन। प्रभुले हरेक कुराबाट जोगाउनुहुन्छ हामीलाई, हरेक ठाउँमा उहाँले आफ्नो अनुग्रहलाई देख्न दिनुहुन्छ। That's why अनुग्रहको सिंहासनमा नडराइकन जाउँ। कन्फ्युज your mistake. प्रभु मेरोबाट गल्ती भएको छ भने गल्ती भएको छ भन्ने, पाप भएको छ भने पाप भएको छ भन्ने, नडराउने। बाइबलले त्यो एन्करेज गर्छ। मत्ती 18:18 कुरालाई म बादमा गर्छु। एक दुईवटा अधिकारको कुरा गर्दै गर्दा सायद म पर्टिकुलर हुन चाहन्छु। पहिलो राजा 13 अध्याय खोलाउँदा, पहिलो राजा 13 अध्याय, पहिलो राजा 20 को होइन कतिको 13 को कतिदेखि 20 देखि 25। लाउडली ल।
जब उनीहरू खानपिन गर्दै थिए तब उनलाई फर्काएर ल्याउने ती अगमवक्ता कहाँ यसो भन्ने परमप्रभुको वचन आयो र तिनले यहूदाबाट आएका ती परमेश्वरका जनलाई कराएर यसो भने, परमप्रभु यसो भन्नुहुन्छ, तैँले आफ्ना परमेश्वरको वचन तुच्छ ठानिस् र उहाँको आज्ञा पालन गरेनस्। उहाँले मलाई मनाइ गर्नुभएको ठाउँमा खानपिन गर्नलाई त आइस, यसकारण तेरो मृतक शरीर तेरा पुर्खाहरूका चिहानमा अब गाडिने छैन। अनि उनीहरूले खानपिन गरिसके तब तिनले फर्काएर ल्याएका ती अगमवक्ताको निम्ति तिनले एउटा गधा कसिदिए। तर जब तिनी गइरहेका थिए तब एउटा सिंहले तिनलाई भेटाएर मार्यो र तिनको लास बाटैमा परिरह्यो। गधा र सिंह चाहिँ छेउैमा उभिरहेका थिए। त्यही बाटो भएर जाने कोही मानिसहरूले त्यो लास बाटैमा परिरहेको र त्यस सिंहलाई त्यसकै छेउमा उभिरहेको देखेर ती वृद्ध अगमवक्ता बसेको सहरमा यो समाचार ल्याए।
ओके, यो पुरा स्टोरी बुझ्नको लागि तपाईँले 13 अध्याय पुरा पढ्नुपर्ने हुन्छ ल। म पढ्छु भन्नुहोस् त। अहिले तपाईँको पर्सनल टाइममा हो। यति दामी स्टोरी छ। झुट कुरा, परमेश्वरको कुरा नमान्दा, भनेको नमान्दा के हुन्छ भन्ने कुराको रिजल्ट। यहाँ अगमवक्ता भर्सेस अगमवक्ता छ, फेरि प्रफेट भर्सेस प्रफेट छ। यो स्टोरी पहिला पढ्नु भएको थिएन तपाईँहरूले, धेरैले मलाई याद छ। यहाँ के भएको छ भने एउटा अगमवक्तालाई परमेश्वरले त्यो ठाउँमा गएर नखानु भन्नुभएको हुन्छ, तर अर्को अगमवक्ताले ढाँट्छ, तपाईँलाई त्यसो भन्नुभएको रहेछ, तर मलाई चाहिँ परमेश्वरले फेरि तपाईँलाई खुवाउनु भनेको छ भन्दाखेरि ऊ जान्छ, मजाले खुवाउँछ पनि। अनि लास्टमा उसले एउटा कुरा भन्छ, परमेश्वरको आत्माले यो भन्दैछ, नखानु भनेको ठाउँमा तपाईँले खाएको भएर तपाईँलाई सिंहले मार्छ। तर पनि त्यो अगमवक्ताले पत्याउँदैन अनि बाटो लाग्छ, तर नतिजा के भयो? सिंहले साँच्चै नै खायो। अधिकार भन्नुहोस् त। मैले मेरो जीवनमा नि जे हुन्छ भनेको छु नि त्यो हुन्छ, जे हुँदैन भनेको छु नि। केटा हो तेरो यो जोडी होइन भन्दा नि, छोरीहरू तिमीहरूको यो जोडी होइन प्रभुबाट भन्दा आमा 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 फास्टिङ बसी बसी मलाई रङ प्रुभ गर्न खोजेँ। यो चाहिँ बुढोकोबाट शैतान बोलेको हो, शैतान पो हुन्छौँ त रङ भन्दै गर्दाखेरि। यो होइन प्रभुबाट, तेरो करियर यो होइन, तेरो जोडी यो होइन भन्दै गर्दा आमा आमा तमासा हुन्छ। कसै कसैले त मसँग 10 वर्ष जति लडाइँ गर्यो, बुढोलाई म रङ प्रुभ गर्छु भनेर, लास्टमा आफू यस्तो रङ प्रुभ भयो नि, अहिले उसले मेरो अगाडि अनुहार देखाउनु नसक्ने भएको छ। नानीहरू तिमीहरूलाई यो भन्दै गर्दा सतर्क गराउँदैछु, प्रार्थना गर्ने मान्छेको बोलीमा चाहिँ अधिकार हुन्छ। त्यत्तिकै चाहिँ भनेको हुँदैन उनीहरूले। जस्तो बजारमा जाँदै जसलाई पाए त्यसलाई मैले ओइ बिहा नगर त्योसँग भन्दै हिँड्दिनँ, तर जो मेरो अधीनमा छ मैले भन्छु, मेरो छोरीलाई पनि भन्छु, नानी प्रभुबाट होस् त लागेको छैन ए मलाई भनेपछि। यहाँनिर अगमवक्ताले अगमवक्तालाई भनेको छ, बाटोमा सिंहले मार लाए, उसले पत्याएन, उसले पत्याएन। अधिकार, अधिकार भन्नुहोस् त। प्रार्थना गर्ने मान्छेको जीवनमा के हुँदो रहेछ? तर फेरि त्यही सिंहले दानियल 6 अध्यायमा दानियललाई मार्यो। त्यहाँ पनि के छ फेरि? प्रार्थनाकै अधिकार छ। प्रार्थनाको अधिकारले सिंहको मुख खोल्न पनि सकिँदो रहेछ, प्रार्थनाको अधिकारले सिंहको मुख बन्द गर्न पनि सकिँदो रहेछ। So how powerful is the prayer? How powerful is the prayer? प्रार्थनाको शक्ति कति चाहिँ शक्तिशाली छ भन्ने कुरा नानीहरूलाई थाहा होस् भनेर यो शिक्षा दिँदैछु मैले। नेभर, त्यो उहिले भन्छ नि चेन्नई एक्सप्रेसमा होइन, शाहरुख खानले के भन्छ? नेभर, जय साहब के रे, never underestimate the power of a common man. मनपर्छ मलाई त्यो डायलग। घरिघरि अतालेर never estimate the common of the power man पनि भनेर पठाउँछ होइन। Never underestimate the power of a common prayer. Common प्रेयरको त कति शक्ति हुन्छ, झन् हामीले सिंहासनको अगाडि गएर गरेको प्रार्थनाको त जहिले पनि अधिकार हुन्छ, कहिले फेल हुँदैन। When we pray and when we speak फरकै पर्दैन। उदाहरण छ त नि, हामी कहाँ थियौँ जेडी? तेरो भतिजलाई भाइलाई मणिपालमा एडमिट गर्दाखेरि काठमाडौँ होइन, काठमाडौँमा थियौँ, भर्खर ट्रिटमेन्ट गरेर आएको थियो जस्तो लाग्यो। म आफै चाहिँ ट्रिटमेन्ट गर्दै थिएँ, यति साह्रो अताल्यो यो, लु भाइ त बेहोसै भयो, यस्तो खबर आयो अब भाइ रहँदैन भन्ने खालको सम्मको होइन। कति वर्षको सोल्टी छोरा? 11 वर्षको छोरा, हाम्रो सोल्टीको जेडीको आफ्नै काकाको छोरा, कान्छा काकाको। मैले सट्ट नानीलाई हेरेँ कि हेरिनँ? हेरेँ मैले भिडियोमा, हेरेन है। सिचुएसनमा सोल्टी त्यही हुनुहुन्थ्यो होइन कि को थियो? सोल्टीकै फोनमा गरेको। अनि मैले उरोमा गएर प्रेयर गर्नु, यो पनि थियो, एकछिन टङ्समा प्रेयर गरेँ। अनि मैले के भने, नडराउनु, के पनि हुँदैन, नानीलाई के पनि हुँदैन। त्यसपछि थुप्रो अगमबानी आयो अरे, नानीको नि के हुन्छ को नि के हुन्छ। मैले भने हुँदैन। अन्त अहिले 15 दिन हुन लाग्यो, उसको जम्मै रिपोर्ट नर्मल छ। मैले यति चाहिँ भने, होस चाहिँ गर्नु, नानीलाई एपिलिप्सीको एट्याक भएको चाहिँ हुनसक्छ, फर्स्ट अट्याक, या त अझै गर्नुपर्छ सोल्टी, तर एपिलिप्सीको फर्स्ट अट्याक हुनसक्छ यो, तर नानीको लाइफ केही पनि हुँदैन। भयो कि जेठी मैले केही छ भनेको किन भयो त? अहिले निको भएर हस्पिटलमा कि घरमा छ? आमेन। प्रार्थना गर्ने व्यक्तिको नि बोलीमा अधिकार हुन्छ। हाम्रो एकजना पास्टर बाबुको बाउ सिलगढीमा साह्रो हुनुभयो। एकजना अगमवक्ताले फोन गरेर भनेछ, पास्टर बाउ तपाईँको बाउलाई प्रभुले 10 वर्ष आयु दिनुभएको छ। पास्टर बाउ खुसी। त्यसपछि अर्को एकजना प्रफेटले, पास्टर बाउ तपाईँ तयारी बस्नुहोस्, 24 घन्टा भनेको, बुढो 24 घन्टा मर्यो। नाम चलेको अगमवक्ता उहाँ, एक समयमा म उहाँसँग काम गर्थेँ, बुझ्नुभयो कसले भन्नुभयो, अनि उहाँको कुरा सही निस्क्यो। एकजनाले 10 वर्ष आयो रे, फेरि मिलेन कुरा। मेरो श्रीमतीलाई याद छ, रेडी बस है, अब फलाना व्यक्ति जाँदैछ है भनेपछि यिनीहरू डराउँछ। कोरोना पेसेन्टलाई मैले जो मर्छ भनेको मर्यो, जो बाँच्छ भनेको बाँच्यो, त्यसमा म पनि बाँचेँ। किनभने कोरोना पेसेन्टलाई अँगालो मारेर प्रार्थना गर्ने मान्छे त मूर्ख हो नि त। रहेछ त के थाहा मलाई, कोरोना रहेछ ऊ, बाजेले फेरि मलाई अँगालो मारेको मारेकै, सन्तोष आउनुभएछ भने सुमसुमाको सुमसुमाकै, अनि प्रार्थना गर्दै मात्रै थिएँ, प्रभु तपाईँको छोरालाई तपाईँले अनन्त हिलिङमा लानुहुन्छ भनी पठाइहालेछु, अनन्त चङ्गाइमा, अनन्त चङ्गाई भनी पठाएको छु। र पनि घुमाएर त्यसलाई मिलाउने ट्राई त गरेँ, बुढोले थाहा पाउँछ भनेर प्रार्थना मात्रै सहाइदिएँ, सर म मर्छु है भनिहालेँ बुढो आफैले, आफै भने बुढोले। पास्टर भाउ बिचरा एकदमै डियर मान्छे, सिनियर पास्टर भाउ, के भन्नु भन्नु मैले, होइन होइन तपाईँलाई परमेश्वरले अनन्त चङ्गाई दिनुहुन्छ भनेको उसले बुझ्यो कुरा। त्यसपछि मैले बाहिर आएर उनको परिवारलाई भने तयार बस्नु, बाउकोमा 3-4 दिन पनि छैन, भरे कोरोना पोजिटिभ रहेछ बुढो, 3 दिनमा मऱ्यो। मैले के भन्दैछु, त्यो फेरि जेप्पा त्यो बोल्नु भनेको होइन, फलना मर्छ, याद गर्नु। यो भन्दै गर्दा मेरोमा रेकर्डिङमा सुन्ने थुप्रोहरू हुनुहुन्छ। स्कुल अफ प्रफेटले के सिकाउँछ, रिताले पनि यो कुरो याद गर्नु, मिस एलेन, दिपेश, सबैजना लिडर्सहरूले यो कुरो याद गर्नु, इभन मेरो वाइफले पनि। तिनवटा कुराको लागि हामी कहिले पनि कन्फर्म साथ प्रोफेसी गर्दैन। के के? विवाहको लागि, तेरो विवाह फलानैसँग हुन्छ भनेर प्रभु आएर पुरै दारीवली सुनै आएर तपाईँलाई भन्यो भने नभन्नु, सुनै हो पक्का, तर तेरो विवाह योसँग हुन्छ भनेर कहिले प्रोफेसी नगर्नु। थुप्रो रङ भएको छ। प्रभुले देखायो, छोरी तेरो विवाह चाहिँ योसँग हुँदैछ भनेर ती बताएको आमाले, अब आमाको नाम भन्नु हुँदैन मैले, तेरो बिहा चाहिँ योसँग हुँदैछ भनेर ती देखाएको। त्यही आमा फेरि त्यही छोरीसँग बसेर त्यो केटाको अर्कोसँग बिहा हुँदै गरेको हेरिरहेको छ फेरि त्यसको 3 महिनामा भएन त अन्त अर्कैसँग बिहा भयो उसको। त्यो केटीले त्यो ठाउँ छोडेर गएको छ, फ्रस्ट्रेसन भएर लास्टमा त्यो छोरी मेरोमा आएको छ, अङ्कल मलाई मामले यसरी अगमबानी गर्नुभएको थियो, तर मामकै अगाडि अर्कोसँग बिहा गर्दा त्यो केटा। नम्बर 1, कसको बिहा कोसँग हुँदैछ अगमबानी गर्नु हुँदैन। नम्बर 2, भुँडीभित्र छोरा छ कि छोरी छ। हाम्रो काम अगमबानी गर्ने, अल्ट्रासाउन्ड गर्ने होइन। त्यसको लागि प्रभुले अल्ट्रासोनोग्राफी राख्नु भएको छ। प्रभुलाई धन्यवाद, आमेन। मलाई पनि हिजो अस्ति युएससी गरेको, मेरोमा नानी देखिएन, किनकि त्यसले राइट देखाउँछ। मेरो पुरा अल्ट्रासाउन्ड गर्दा के मात्रै भने तपाईँको लिभर अलिअलि फ्याटी छ, त्यो पनि त्यो 1% पनि होइन, नडराउनुहोस्, त्यो त म कालो कफीले काटिहाल्छु। तर उसले राइट देखाएको नि त। मेरो लिभर फ्याटी छ कि छैन भन्नको लागि अगमबानी गरिरहनु पर्दैन। त्यसको लागि प्रभुले युएसजी राखिदिनु भएको छ, अल्ट्रा सोनोग्राफी, अल्ट्रा साउन्डग्राफी भनेको साउन्डले पत्ता लगाउनेहरू। त्यो पनि पिक्चर हेरेर होइन नि फेरि, कहाँ कता लिभर कस्तो रहेछ भनेर साउन्डले पत्ता लगाउने हो। अर्जुनले त कुरा बेचेर हाँसेको थिएँ। गर्भमा के छ, छोरा छ कि छोरी छ? एउटा अगमवक्ता हाम्रो घरमा आएको थियो, युनियस गर्भमा थियो है, के भयो भन्छ भनेको त प्रभुले भन्दै हुनुहुन्छ छोरा भयो भने कुनै के नाम राख्नु अरे, छोरी भयो भने अबिगेल राख्नु। अब के राख्नु राख्नु हामी कन्फ्युज। अब
जन्मदाग हुन्छ
जन्म दाग हुन्छ भने छैन है, फेरि बरु नेरियसको जन्म राख्छ मेरो जस्तै बुढीमा, उसको जन्म ऊ होइन त हौ, म त ऊ पो सम्झिरहेको छु, युनियसको जन्म राख्छ छैन। के भनेको त्यो? छोरा जन्म्यो भने के भन्यो? त्यो बिर्स्यौँ मैले। छोरा छोरीको चाहिँ याद छ, छोरी जन्म्यो भने चाहिँ अब के भनेको अब त्यो छोरा, त्यो त लाटालाई पनि थाहा छ नि, छोरा जन्म्यो भने ऋतु त राख्दैनौँ नि त हामी, छोरा जन्म्यो भने पूजा त राख्दैनौँ छोरा जन्म्यो भने त होइन, छोरी जन्म्यो भने सामेल त राख्दैन फेरि। कस्तो अगमबानी हो यो? That's very nonsense. आजकल फेरि अगमबानी कस्तो हुँदैछ, पेट दुख्यो भने टट्टी आउँछ भन्ने खालको त जसलाई पनि थाहा छ नि त्यस्तो भयो भने त। तिम्रो आमा मरिरहेको छ, कति दुखिरहेको छ, प्रभु भन्दै हुनुहुन्छ तिमीलाई दुखेको छ, त्यो त जसलाई पनि दुख्छ नि बाउआमा मर्दाखेरि। अन्त एकजना भाइ नाम्चीमा मर्यो एक्सिडेन्ट भएर, हामी पास्टरहरू फेलोसिप दिन गएको, एउटा पास्टरले त्यो छोराको बाउलाई अलिकति रुवाउनु खोजेन, बाउ रोए त के र फेरि रुँदैन। छोरा मर्यो, बाहिर मर्यो, लास बाहिरै गऱ्यो, यहाँ आएर नाम्चीमा चाहिँ कति दिनमा ऊ गरेको, अब त्यो के भन्छ मेमोरियल सर्भिस राखेको। वचन बोल्ने पास्टरले, म चाहिँ सुनिरहेको छु, यसो तपाईँलाई कस्तो भइरहेको होला है, एक दिन तपाईँको छोराले भन्छ बाउ भेट्न आउनुभयो, बाउ चाहिँ उसले यति रुवाउने ट्राई गर्यो, बाउ रोए त के र। That's manipulation. त्यो खालको होइन, प्रभुले भन्दै हुनुहुन्छ तपाईँमा एक दिन भेट्नुहुन्छ, त्यो त बाइबलले भनेको छ, किन बाटो हुनु? जीवन ठिक छ भने भेट्छ छोराको, छैन भने भेट्दैन। छोरा फेरि सेकुलर गीत गाएर दुनियाँ पहिले मर्छु भनेर डिक्लेयर गरिसकेको रहेछ, एक्सिडेन्ट भएर मऱ्यो। अब ऊ माथि गयो कि तल गयो, अब त्यो त्यति बेला जोतेर काम छैन। त्यसले गर्दा गर्भमा के छ रिता, तिमीहरूले पनि सेन्स गर्यो भने पनि नभन्नु कहिले पनि। That's my mentoring. Third कुरा, योपालि कुन पार्टीले भोट जित्छ ट्यापै नभन्नु, कुट्टै खाएको छ अगमवक्ताहरूले। यो होइन फेरि अथोरिटी भनेको यहाँ चलाउनु भनेको होइन। तिनवटा कुरा भने मैले के के? विवाह, गर्भ र इलेक्सन, तिनवटाको प्रेडिक्सन कहिले नगर्नु। यहीँनिर दोङमा नाम चलेको अगमवक्ता आएको थिएछ, डल्ली डल्ली श्रीमती रहेछ, सट्ट शिरमा हात राखेर प्रभुलाई धन्यवाद दिउँ, तिम्रो गर्भमा छोरा छ भन्दैछ। बुढी ठुलो प्रेग्नेन्ट देखियो, छोरा छ, हल्लै भएछ बाहिर। लोग्ने चाहिँ बिचरा कन्फरेन्समा भात पकाउँदै थियो अरे, दाबिलो लिएर आएको थियो अरे, यत्रो दाबिलो लिएर कसरी छोरा बनाइस्? उसले अपरेसन गरेको 4 वर्ष भएको थियो अरे बुढोले, बुढाले अपरेसन गरेको 4 वर्ष भएको, बुढीको पेटमा के छ? छोरा। त्यो पनि कसले भन्दैछ? अगमवक्ताले। टेन्सन, कन्फरेन्स सन्फरेन्स छोडेर बुढी त्यो बेला नाम्ची हस्पिटल आएछ, चेक गराएको त के को हुन्थ्यो, यत्रो उयो रहेछ, ट्युमर रहेछ बुढीमा बिचराको, के को हुन्थ्यो छोरा, ट्युमरले भुँडी फुल्लेको रहेछ बुढीको। अगमवक्ताले के देख्यो? छोरा देखेको। यो खालको भनेको होइन है फेरि मैले, that's nonsense. यो अधिकार भनेको होइन। कमजोर भन्ने ठाउँमा एउटा अगमवक्ता बनाउँदो एक हप्ता सिनियर पास्टरको घरमा बसेर मजाले अगमबानी गरे अरे, मान्छेलाई छ्याती गरे अरे। हिँड्ने बेलामा त के भन्छ अरे, प्रभु भन्दै हुनुहुन्छ यो घरको कान्छी छोरीलाई चाहिँ मसँग बिहा गरिदिनुपर्छ भन्छ क्लासमा है। पास्टर बाबुको पालामा मलाई पनि प्रभुले भन्दैछ यस्तोलाई लादेर निकाल्नुपर्छ भन्दैछ, प्रार्थनाबाट के के त्यो कान्छी छोरी अहिले पास्टरसँग बिहा गरेर उहाँको जीवन कति राम्रो छ, पास्टर नियम आउनु भएको छ। त्यो गधालाई दिएको भए के हुन्थ्यो होला? यस्तो खालको अधिकार बोल्नु भनेको होइन। तर नि प्रभुले भित्रबाट तपाईँलाई सेन्स गर्न दिनुहुन्छ। फलानु मरिहाल्छ भन्नु भनेको होइन, स्ट्रङ हुनु पर्यो। अहिलेसम्म फलानु व्यक्ति प्रभुले उठाउँछ भनेको कोही पनि फरक परेको छैन। मेरो श्रीमती धेरै पनि छैन, मैले 5-7 जना होला, तर त्यो अधिकार प्रभुले दिनुहुन्छ कहिलेकाहीँ। एलिनालाई थाहा छ, पल्लोपट्टि घरमा मैले के भनेको थिएँ, आउँदो एक वर्षभित्रमा यो कोठाभित्र भएको एकजना मान्छे हुँदैन यहाँबाट भनेको थिएँ। एकजनाले सुसाइड गर्यो होइन, केही त्यसको केही महिनाभित्रमा को चाहिँ प्रभुले मलाई बताउनु भएको थिएन, तर 50-55 जना थियो होला त्यहाँभित्र, एकजना यो वर्षभित्रमा हुँदैन। जीवन होस गरेर जिउनु है, थाहा भयो तोम्थिस यो घर बन्दै थियो है त्यति बेला, एकजना हुँदैन यो पृथ्वीमा भनेको थिएँ। अहिले त्यसको केही महिना या एक वर्षमा, होइन हप्ता होइन, अलिक टाइम लाग्यो, within some months one young guy committed suicide. त्यो पनि केटीको कारणले गर्दा। मैले भनेको थिएँ जीवन सही हो है, त्यो केटी प्रभुबाट होइन है तेरो भनेको, उसको लाइसेन्स धरी हामीले जोगाएर राखिदिएको, नजातौँ बाहिर काम गर्नु, जान्ने जाने, लाइसेन्स लाने लाने, ल त जा। भिरमा जाने गोरुलाई अल the best. अझै केटाले के पो थपेको थियो, भिरमा जाने गोरुलाई स्केटिङ पो हुनु अरे, अझै छिटो जाओस् भने के चाहिँ गर्नु त अन्त? याद गर केटाकेटीहरू, this a strong mentoring. याद गर छोरी, त पनि आछस् फर्केर है। आज महिना हामीले यसलाई अस्ति अब यहाँ रेकर्डिङमा सुन्यो, 3जना प्रार्थना गरेर आज त्यो करेक्सन गर्नु पऱ्यो नि है। अल्बर्टको लागि हामीले आज काउन्सिलिङ गऱ्यौँ, उसले सबै गल्तीहरू कन्फेस गर्यो। जवानीपनमा सबैको गल्ती हुन्छ, मान्छेलाई गल्ती गर्ने मौका दिनुपर्छ। यहाँ भुइँमा झरेको ठुटा खानेहरू त सब भन्नुभएको छैन होइन, तर जवानीपनमा सबैले गल्ती गर्छ होइन। नागिन डान्सहरू तपाईँले देख्नु भएको छ होइन, कसरी यो खाले नागिन डान्सहरू होइन, जवानीमा हुन्छ सबैको गल्ती, तर त्यसलाई सुधार्यौँ भने र आफूभन्दा ठुलोले भनेको, खास गरिकन प्रार्थना गर्ने बाउआमा, प्रार्थना गर्ने स्पिरिचुअल लिडर्सहरूले भनेको कुरालाई हामीले सुन्यौँ भने हाम्रो जीवनमा उन्नति आउँछ। किनकि हामीले आज के सिक्यौँ, प्रभुसँग उपस्थितिमा बस्ने र प्रार्थना गर्ने व्यक्तिहरूले जे बोल्छ त्यो कुरा पुरा हुन्छ। तिमीलाई सिंहले खान्छ भनेको थियो, सिंहले खाएरै छाड्यो। दानियलले के भनेको थियो, मलाई सिंहले खाए खाओस्। शद्रक मेशक अबेदनगोले के भनेको थियो, हामीले सेवा गरेको परमेश्वरले हामीलाई आगोमा पनि बचाउनुहुन्छ, तर याद रहोस् महाराज, बचाउनु भएन भने पनि ठिकै छ। तर बाइबलले के भन्छ, महाराजले के भन्यो, अरे हामीले कतिजना हालेको, 3जना हालेको होइन, म त कतिजना देख्दैछु, 4जना पो देख्दैछु। आमेन भन्नुहोस् न। किनकि उनीहरू मेन अफ प्रेयर थिए, अनुग्रहको सिंहासनमा एभ्री। सो म यहाँ जति पनि आमा बाउ हुनुहुन्छ, म तपाईँलाई भन्छु, जिन्दगीको सबैभन्दा बढी टाइम चाहिँ प्रेयरमा स्पेन्ड गर्नुहोस्, प्रार्थनामा, बिजनेसमा होइन। हामी यहाँ के पनि गर्दैनौँ बिजनेसको लागि, हामी बिजनेसभन्दा बढी प्रार्थना गर्छौँ। अस्ति एकजनाले काठमाडौँमा हुँदै मलाई जय मसीह गुरुबा, जय मसीह गुरुबा भनेर लेखिरहनु भएको थियो। फेरि मलाई कहिले काहीँ चाहिँ अल्छी लाग्छ, के भन्नु भन्नु, जय मसीह भन्यो, त्यसपछि खाना खानु हो भन्छ। अब त्यो आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ, सुन्नुहोस् है। अनि फेरि एका बिहानै जय मसीह गुरुबा सन्चै हुनुहुन्छ भन्यो। अब जोत्नु त भएन, अलिअलि बिसन्चो छु भने मैले, के भयो हजुरलाई भने। अनि मैले भने अब यस्तो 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 त भयो, छोरीको अपरेसन भयो, त्यस पछाडि म यस्तो यस्तो भएन ओली। अनि भने सुन है, भरे त के लेखेको छ थाहा छ, त्यही त हजुरलाई अस्तिदेखि अलिकति सहायता पुर्याउनु मलाई भित्रबाट अगुवाई भइरहेको थियो। मैले हो र भने, त्यो नानीलाई कहिले भेटेको छुइनँ मैले, कहिले काहीँ जुममा अनलाइनमा सेवाकाईमा आउँछ उनी, मेरो टिचिङबाट ऊ धेरै ब्लेसेड रहेछ, त्यो मलाई थाहा थिएन। हजुरको एकाउन्ट नम्बर पठाउनुहोस् न, मैले हो र भने। फेरि मैले उनले भने होइन, मलाई भित्रैबाट एक महिना जति भयो, तपाईँलाई त्यति धेरै त छैन पास्टर बाबु, त्यति धेरै त छैन, अलिकति म जब गर्दिनँ, तर मेरो हस्बेन्डले मलाई कहिलेकाहीँ कस्तो राम्रो कुरा गरेको उसले, मेरो हस्बेन्डले मलाई पकेट मनी दिनुहुन्छ, त्योबाट पनि मैले जोगाएर चाहिँ मलाई प्रभुले देखाएको व्यक्तिहरूलाई दिन मन लाग्छ। त्यस पछाडि मैले एकजना बहिनीलाई सोधेँ, बहिनी मलाई फल्ना फल्नाले यसो भन्दैछ भन्दा होइन सर, उहाँले मलाई पनि कुरा गर्नुहुन्छ, उहाँ एकदमै ब्लेसेड हुनुहुन्छ, तपाईँको मेसेजले गर्दाखेरि पठाउनुहोस् न भने मैले अकाउन्ट नम्बर पठाइदिएँ। नभन्दै US$300 हालिदिनु भएछ मलाई। अनि यहाँ मैले अलमोस्ट 26,000 रुपियाँ पैसा रिसिभ गरेँ। अनि उहाँले भन्दै थियो, पास्टर बा नेपालमा त धेरै आउँछ त, इन्डियामा कम्ती नै आउँछ। यति साह्रो खुसी भयो। अनि मैले भन्न खोजेको कुरा, हामी प्रार्थना गर्दैछौँ, हामी अधिकार खोल्दैछौँ, प्रभुले जुटाउँदै हुनुहुन्छ। मानिसहरूसँग प्रभु यसरी बोल, मैले उसलाई बेग कहिले बेग गरेको होइन। बहिनी म त यहाँ छटपटाएर मर्नु आँटेँ नि, दबाई खाने पैसा पनि छैन, के गर्नु भनेको होइन।
तर उसले अर्को कुरा के भनेको छ अझै, गुरुबा मलाई त यस्तो लाग्दैछ तपाईँको लागि प्रभु थुप्रो मान्छेसँग बोलिराख्नु भएको छ अरे क्या। त्यति बेला त आमेन नभने के चाहिँ भन्नु मैले अन्त, परमेश्वरले बोलेपछि मेरो के लाग्यो होइन? किनभने मेरो परमेश्वर सिंहको मुखलाई पनि थुन्ने परमेश्वर हुनुहुन्छ। That's why होइन। तर फेरि कुरा त्यही हो, कुरा त्यही हो, अनुग्रहको सिंहासनमा प्रार्थनामा अनि त्यसमा चाम्रेमा घिउ थप्यो भने कस्तो हुन्छ? चाम्रेमा घिउ हाल्यो भने के हुन्छ? झन् मिठो, झन् सुलुक सुलुक जान्छ। नामै चाम्रे अलिक के हुन्छ? चाम्रो चाम्रो हुन्छ नि त होइन? चाम्रेमा के अरे? चाम्रेमा कस्तो हुन्छ त्यसपछि? सुलुक सुलुक जान्छ नि त, मिठो हो। प्रार्थनामा उपवास चाहिँ थपिदिनु भयो भने यति छिटो काम हुन्छ, चाम्रेमा घिउ भने जस्तै हुन्छ। त्यही भएर मैले भन्छु नि, एक समय दानियलले के भन्यो अरे, म फास्टिङ बस्छु भन्यो। जिन्दगीको यस्तो एक रात आयो, 10वटा सिंहले के भन्यो अरे, आज हामी पनि फास्टिङ बस्छौँ। एक दिन फास्टिङ बसेको दानियलको जीवनै बाँच्यो। मेरो परमेश्वर यसरी काम गर्नुहुन्छ। So remember, when you pray you have authority. प्रभुको दास इमानुएल पावल इगुरिडु भन्ने, जसको रेफरेन्स मैले चलाइराखेको छु, उहाँले के भन्नुभएको छ? Prayer activates the authority of God भनेको छ। के अरे? Prayer activates the authority of God. प्रार्थनाले परमेश्वरको अधिकारलाई के गर्छ? एक्टिभेट भने के हो? प्रार्थनाले परमेश्वरको अधिकारलाई के गर्छ नानी? के गर्छ? एक्टिभेट गर्छ। एक्टिभेट। हजुर मिसर उजागर, के अरे भन्न हौ। प्रार्थनाले परमेश्वरको अधिकारलाई activate. Activate. What's activate in Nepali? Come on. Okay, सही भन्नुहोस् त। प्रेयर एक्टिभेट्स गड्स अथोरिटी. प्रार्थनाले परमेश्वरको अधिकारलाई सक्रिय गर्छ। हामी प्रार्थना गरेर बोल्ने बित्तिकै नि अधिकार रिलिज हुन्छ भन्न खोजेको। मैले पुलिस इन्सपेक्टरलाई के मात्रै भने अरे, आमा पास्टर भनेको, उल्टा उसकै पुलिसलाई करायो, हाल्दै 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 ब्याग हाल्दै हिजो पास्टर भनेर। किनकि त्यो शब्दमा के छ? पास्टर भनेको चाहिँ मान्छेको होइन नि त, परमेश्वरको अधिकार हो नि त। सो मेनी प्लेसेसमा मैले भनेको छु होइन, जहाँ पनि तपाईँ के गर्नुहुन्छ भन्छ कि आमा पास्टर, ओ यस भनिहाल्छ। अस्ति म डक्टरसँग थिएँ, मेरो रिपोर्टर हजुर पिउनुहुन्छ भने, सर आमा पास्टर भने, ए त्यसो भए त भइगयो अरे, पास्टरले खाँदैन भने कस्तो हो, खाइदिएछ भने त रड्डी हुन्छ नि फेरि पास्टरले है। त्यो त्यहाँभित्र पनि के छ? अधिकार छ। That's why आज हामी प्रभुलाई धन्यवाद दिउँ र एन्करेज दिउँ, हाम्रो प्रार्थनाले परमेश्वरको अधिकारलाई सक्रिय गर्छ। So let us continue pray, let us continue kneeling down, let us continue fasting. हाम्रो परिवारमा अचम्मको काम प्रभुले गर्नुहुनेछ।